Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 7 र 8 ट्रिगोनोमेट्रीको अर्को पार्ट लिएर आएका छौँ, जहाँ चाहिँ क्लास 7 र 8 लाई हुने गरी हामी एउटै भिडियोमा चाहिँ पढ्नेछौँ है त। सो लिटरली भन्ने हो भने एक्सर्साइज क्लास 8 को, तर क्लास 7 मा पनि यही लेभलमा छ, अलिकति क्वेसन्सहरू एक दुईवटा कम छ, उस्तै छ। त्यही भएर हामीले एकैचोटि यो भिडियो मार्फत क्लास 7 र 8 स्टडी गर्नेछौँ है त। सो क्लास 8 र 7 को यो ट्रिगोनोमेट्री हामीले स्टार्ट गरि नै सकेका छौँ, जहाँ चाहिँ हामीले राइट एङ्गल ट्रायङ्गल अनि यसका साइड्सहरू अनि यसका एङ्गल्सहरूको बारेमा थोरै धेरै जानिसकेका छौँ। जहाँ चाहिँ राइट एङ्गल ट्रायङ्गलमा चाहिँ hypotenuse, perpendicular, base, reference angle अनि कस्तोलाई राइट एङ्गल ट्रायङ्गल भन्ने, यी सबै कुरा जानिसकेका छौँ। र के पनि जानेका छौँ त भने राइट एङ्गल ट्रायङ्गलमा चाहिँ पाइथागोरस थ्योरम सेटिस्फाई हुन्छ भनेका छौँ। जहाँ चाहिँ पाइथागोरस थ्योरम के हुन्छ भनेर भनेका छौँ भने h square equal to p square plus p square, जहाँ चाहिँ h भने कि hypotenuse which is the longest side of the right angle triangle, त्यो पनि भनिसकेका छौँ। अनि बाँकी रहेका दुईटा साइडहरूलाई चाहिँ हामीले रिफरेन्स एङ्गलको बेसिसमा पर्पेन्डिकुलर र बेस छुट्याउँछौँ पनि भन्यौँ है त। सो यति कुरा जानिसकेपछि अब आजको जुन एक्सर्साइज छ, जुन हाम्रो क्वेसन नम्बर 2, जसमा चाहिँ हामीले के गर्नुपर्ने छ भने हामीलाई क्वेसन्सहरूले, म क्वेसन स्क्रिनमा राखिदिन्छु, क्वेसनहरूले चाहिँ डिफ्रेन्ट राइट एङ्गल ट्रायङ्गल्सहरू दिएको छ, जसमध्ये हामीले चाहिँ अननोन साइड फाइन्ड आउट गर्नुपर्ने छ। त्यो भन्न खोजेको के त भने यहाँ राइट एङ्गल ट्रायङ्गलमा दुईवटा साइड हामीलाई दिएको छ, तीनवटा साइड हुन्छ राइट एङ्गल ट्रायङ्गल्सहरूमा, जसमा चाहिँ राइट एङ्गल ट्रायङ्गल दिएको छ र दुईवटा साइड पनि दिएको छ भने थर्ड साइड निकाल्नु भनेको छ। सो त्यो निकाल्नको लागि हामीले जुन पढिसकेको कुरा पाइथागोरस थ्योरम जुन चाहिँ h square equal to p square plus b square छ, हामीले त्यही चाहिँ यहाँनिर युज गर्छौँ। र अर्को इम्पोर्टेन्ट कुरा यहाँनिर म के भनिदिइहाल्छु भने जुन यो क्वेसन नम्बर 2 मा भएको क्वेसन्सहरूमा हामीलाई कहिल्यै पनि कहीँनिर पनि रिफरेन्स एङ्गल मेन्सन गरेको छैन। रिफरेन्स एङ्गल कुनै पनि राइट एङ्गल ट्रायङ्गलमा रिफरेन्स एङ्गल नहुने हो भने, जस्तो यो राइट एङ्गल ट्रायङ्गल छ, हामीलाई के थाहा हुन्छ भने यहाँनिर 90 डिग्री छ भने एबिसी सपोज हामीसँग ट्रायङ्गल छ, यसको अपोजिटमा हाइपोटेनस हुन्छ, यो हाइपोटेनस हो हामीलाई थाहा छ। र बाँकी रहेका अब यहाँ रिफरेन्स एङ्गल नै दिएन भने हामीले पर्पेन्डिकुलर र बेस कसलाई मान्ने भन्ने कुरा हुनसक्छ। हामीले जसलाई पर्पेन्डिकुलर जसलाई बेस माने पनि हुन्छ, यो दुईटामा केही पनि फरक पर्दैन। यहाँनिर हामीले मात्रै के गर्नु छ त भने यी तीनवटा साइड मध्ये दुईवटा साइडको भ्यालु दिँदाखेरि एउटा अर्को साइड निकाल्नु छ, त्यति मात्रै छ। सो अब ढिला नगरिकन हामी आफ्नो एक्सर्साइज स्टार्ट गर्छौँ है त। So question number 2, find the length of the missing side in each of the following right angled triangles भनेर भनेको छ। सो यहाँनिर चाहिँ अब यो राइट एङ्गल ट्रायङ्गल एबिसी छ क्वेसन नम्बर एमा, र यहाँनिर यो साइड र यो साइडको भ्यालु दिएको छ, यो साइड निकाल्नु भनेर भनेको छ। त्यसो भए यहाँ दिएको कुरा लेखौँ है, here in right angle triangle, right angled triangle ABC, right angle triangle ABC, right angle 90 degree कहाँ छ थाहा छ हामीलाई? 90 डिग्री कहाँ छ? एङ्गल बीमा के छ? 90 डिग्री छ। अनि त्यसपछि के के दिएको छ थाहा छ हामीलाई? AB is equal to 3 दिएको छ, अनि त्यसपछि BC is equal to 4 दिएको छ। र निकाल्नु पर्ने के छ थाहा छ हामीलाई? AC is equal to what? यो AC को भ्यालु अथवा AC को लेन्थ निकाल्नु छ, थाहा छ कि छैन? हामीले यहाँ देखिरहेको छौँ AC को कुनै भ्यालु नै दिएको छैन भने AC side निकाल्ने हो है। अब पाइथागोरस थ्योरम युज गर्नको लागि यो ट्रायङ्गल चाहिँ राइट एङ्गल ट्रायङ्गल हो भने we know that, हामीलाई थाहा छ नि होइन, we know that in के त अब triangle or right angle triangle, right RIGHT है, RIGHT लेख्ने ल्याङ्ग्वेज यसरी नै लेख्ने है, आफूले चेन्ज गर्दा पनि धेरै चेन्ज नगर्ने। राइट एङ्गल ट्रायङ्गल ABC हामीलाई के थाहा छ? थाहा छ h square equal to p square plus b square हो भन्ने त थाहा छ नि त। यो के गरेको त भने पाइथागोरस थ्योरम युज गरेको। We know that by using Pythagoras theorem लेख्दा पनि हुन्छ है, त्यसमा समस्या भएन, हामीलाई थाहा छ यो कुरा। अब एच भने के हो त? हाइपोटेनस हो। हाइपोटेनस भने के हो त? यहाँनिर एसी हो, थाहा छ है। एसी एच भनेको के हो त? ए देखि सी सम्मको लेन्थ हो भने एचको ठाउँमा के राख्ने? एसीको स्क्वायर राख्ने। एसी एच भनेको एसी हो, यो स्क्वायर त यहाँ छँदैछ। अनि पी भने कुन हो त भने एबी अथवा बिसी जे राख्दा पनि भयो। म पी को ठाउँमा के राख्छु थाहा छ? एबी। यो पी भनेको पर्पेन्डिकुलर हो, एबी हो भनेर भने मैले, अनि एबी राखेँ। अनि बी भनेको चाहिँ के राख्छु थाहा छ मलाई? अब बाँकी रहेको जुन साइड छ त्यही राखिदिन्छु, जुन चाहिँ बिसीको स्क्वायर। यी माथि पावरमा 2 2 थियो नि, यिनीहरू चाहिँ यहीँका यहीँ छन् है, त्यो मैले चेन्ज गरेको पनि छैन। र यो बिचमा कुनै पनि यस्तो यो स्टेटमेन्टहरूको बिचमा इक्वल टु युज भएको छ भने अगाडि अर लेख्ने, जुन हामीले पहिले पनि सिकिसकेका छौँ। सो एसी साइडको भ्यालु निकाल्ने हो। अब यहाँनिर म यस्तो गर्छु है, एसीको स्क्वायर यहीँ राखिदिन्छु अनि यहाँ एबीको स्क्वायर के छ यहाँनिर हेरौँ त। एबीको स्क्वायर भनेको एबीको लेन्थ राख्ने है पहिला। एबी भनेको कति छ, एदेखि बीसम्म 3 छ, 3 को स्क्वायर। अनि त्यसपछि बिसी भनेको कति छ, बिसीको लेन्थ 4 छ भने 4 को स्क्वायर। अनि अब जुन छ नि यो लेन्थ हो है, यिनीहरू लेन्थ हुन् भने हामी यस्तो गरिदिन्छौँ, एसी जुन छ नि एसीको स्क्वायर उता जाँदाखेरि चाहिँ यो स्क्वायर उता जाँदाखेरि इक्वल टु भन्दा उता जाँदा यसरी हामीले स्क्वायर रुटमा चेन्ज गर्छौँ है। यो कुरा पनि जानिराख्ने, यो कुरा पनि जानिराख्ने। होइन भने सिम्पली अहिले म अर्को तरिकाले पनि भनिदिन्छु, तर हामीले यसरी बुझिराखौँ है। यहाँ लेन्थ मात्रै निकाल्नु छ। अब यो सिम्पली यति मात्रै जानौँ, 3 को स्क्वायर 9 हुन्छ, 4 को स्क्वायर 16 हुन्छ है। एसी is equal to अब 9 र 16 लाई हामीले के गर्ने, एड गर्ने, जुन कति हुन्छ 25 हुन्छ। र अब हामीलाई के थाहा छ भने स्क्वायर रुट छ भने यो भित्र चाहिँ केही कुराको पनि स्क्वायर भयो भने स्क्वायरले स्क्वायर रुट काट्छ र बाँकी कुरा बाहिर निस्किन्छ भन्ने हामीलाई थाहा छ। र यो 25 के को स्क्वायर हो अथवा त्यो पनि थाहा भएन भने सिम्पली क्यालकुलेटरमा युज गरेर अथवा यसको फ्याक्टराइज गर्ने 5 5 चाहिँ 25, यसरी 5 इन्टु 5 गर्ने है। यो कुरा त हामीले जानेका छौँ होला। यो भनेको अझै के गर्ने त भने 5 को स्क्वायर, मैले लामो प्रोसेस गरेँ तर यसरी जान्नु जरुरी छ है। यो 5 को स्क्वायर जुन छ स्क्वायरले स्क्वायर रुट हटाउँछ। यहाँ स्क्वायर रुट भन्नुको अर्थ भित्र कसै पनि कुराले एक्लै आफैले आफैलाई 2 टाइम्स मल्टिप्लाई गर्यो भने एउटा बाहिर निस्किन्छ भनेर जानिन्छ है। त्यो भन्न खोजेको के नै हो त भने 5 को स्क्वायर हुँदाखेरि स्क्वायरले स्क्वायर रुट काट्छ, भित्र स्क्वायर छ भने है। सो अर यहाँनिर के हुने भयो त भने एसी is equal to 5 आउने भयो, स्क्वायरले स्क्वायर रुट काटेपछि 5 बाँकी रहने भयो। र there four लास्टमा हाम्रो एन्सर के चाहिएको त भने एसी अननोन साइडको भ्यालु चाहिएको थियो, लास्टमा त्यही कुरा त्यहाँनिर ल्याएर राखिदियौँ है। यसरी हामीले एन्सर निकाल्न पाइयो। अनि त्यसपछि मेरो डस्टर हरायो, where is my duster? ए हजुर कहाँ जानुभयो? ए कसरी लुकेर बस्छ है। सो यसरी हामीले सजिलै क्वेसनलाई सल्भ गर्न सक्यौँ। समस्या कहाँनिर होला त भने यहाँबाट यहाँ आउन समस्या हुन्छ भने एकदमै एकदमै विचार गर्ने है। यो 25 भनेको के को स्क्वायर हो? जस्तो हामीले नि 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर, क्लास 7 8 मा पढ्दैछौँ भने त ठिक छ हामीलाई आउँछ। अब 7 तिर छौँ भने पनि त्यो कुरा त आउँछ, मलाई थाहा छ। र थाहा छैन अझै आउँदैन भने नि 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर गरेर 10 को स्क्वायरसम्म एटलिस्ट हामीले थाहा पाउने है। त्योभन्दा माथि पनि थाहा पाउने बेटर हुन्छ, 15 सम्म गर्दा अझै राम्रो। यस्तो भयो भने चाहिँ 25 भनेको 5 को स्क्वायर भन्ने आफैलाई फास्ट थाहा भइहाल्छ है। सो त्यो कुराहरू गर्ने। यहाँ एसीको भ्यालु हामीले निकालिहाल्यौँ है। अब हामी क्वेसन नम्बर बीमा हेरौँ है। क्वेसन नम्बर बी हेरौँ अनि एक दुईवटा अरू क्वेसन्सहरू हेरौँ र यो एक्सर्साइजलाई आज हामी इन्ड गर्छौँ है। सो अब फेरि क्वेसन नम्बर बीलाई हेरौँ। यहाँनिर क्वेसन नम्बर बी पनि यस्तै छ, अर्को साइड मात्रै फाइन्ड आउट गर्नुपर्ने छ। फिगर यस्तो छ है, 13 छ यहाँ, पी क्यू आर, यहाँ हेरौँ यो 13 छ, यो 12 छ। सो यहाँनिर यो के भयो थाहा छ? अब यो हाइपोटेनस चाहिँ दिएछ है। Here in right angled triangle PQR के के दिएको छ? Angle Q is equal to 90 degree भनेको यो साइन यस्तो खालको एङ्गल देख्ने बित्तिकै 90 डिग्री हो भनेर जान्ने है। अनि PQ को भ्यालु दिएको छ 13, अनि त्यसपछि QR को भ्यालु दिएको छ, QR को भ्यालु दिएको छ 12, अनि त्यसपछि एन्ड के दिएको छ त भने PQ को भ्यालु निकाल्नु पर्ने छ। PQ is equal to what, त्यो हामीले निकाल्नु पर्ने छ। We know that or by using Pythagoras theorem, we know that or by using Pythagoras theorem in right angled triangle PQR, right angle triangle PQR हो भने के हुन्छ त? H square equal to P square plus B square हुन्छ है, त्यो हामीलाई थाहा छ। अनि एच भनेको के हो त? यसको साइडमा, यसको अपोजिट साइडमा जुन छ त्यही हो, त्यो चाहिँ के भयो त? PR को स्क्वायर। पी भनेको यसलाई मानिदिउँ है, PB PQ को स्क्वायर, अनि बी भनेको QR को स्क्वायर मानिदिउँ है। हामीले निकाल्नु पर्ने के छ? PQ निकाल्नु पर्ने छ भने PQ बाहेक अरूलाई यता लिएर आइदिउँ। PR को स्क्वायर भनेको कति हो थाहा छ हामीलाई? PR को स्क्वायर भनेको 13 को स्क्वायर हो। अनि त्यसपछि एकछिन है त, PQ को स्क्वायर भनेको चाहिँ PQ को स्क्वायर त्यो निकाल्नु पर्ने छ, QR को स्क्वायर भनेको 12 को स्क्वायर हो। र यहाँनिर अब 13 को स्क्वायर भनेको 13 इन्टु 13 कति हुन्छ भने त्यो 169 हुन्छ। अनि यो प्लस 12 को स्क्वायर छ, यता आउँदा माइनस 12 को स्क्वायर हुन्छ, यता आउँदा माइनसको 12 स्क्वायर हुन्छ, इक्वल टु भन्दा यता आउँदा त्यो 12 को स्क्वायर भनेको के हो त भने 144 हो, 12 इन्टु 12, जहाँ चाहिँ यो के हुन्छ त PQ को square is equal to simply अब यतातिर PQ square यता लेखिदिन्छु म, यो पहिल्यै PQ लेखेर यो स्क्वायरलाई यता ल्याएर स्क्वायर रुट बनाउन पाइन्छ है। मैले यसलाई र यसलाई सब्ट्र्याक्ट गर्ने भने यो 25 नै आउँछ होला। अनि PQ अब स्क्वायर उता गयो भने स्क्वायर रुट बन्यो, अनि यो 25 भयो, स्क्वायर उता गयो स्क्वायर रुट भयो है। सो अब देयरफोर अथवा PQ is equal to simply यो 25 भनेको 5 को स्क्वायर हो, स्क्वायरले स्क्वायर रुट काट्यो, अथवा डाइरेक्टली 5 बाहिर निकाल्न पाइन्छ। यो हाम्रो के भयो त यसरी एन्सर भयो है। सो सजिलो छ क्वेसन, यसरी हामीले एन्सर निकाल्न सक्यौँ। बी नम्बर भइहाल्यो। अनि यसै गरिकन सी नम्बर डी नम्बरहरू सल्भ गर्ने है। जस्तो डी नम्बर, म यहाँ डी नम्बरको यो C number D number figure अर्कै छ, फेरि सी नम्बरको फिगर यसरी दिएको छ, यसरी दिएको छ है। जसरी फिगर दिए पनि हामीले पर्पेन्डिकुलर हाइपोटेनस, मैले योभन्दा अगाडिको क्वेसन यसरी योभन्दा अगाडिको भिडियोमा मैले धेरैवटा ट्रायङ्गल दिनुको कारणै यही थियो है, 2 4। अब यहाँनिर यो चाहिँ हाइपोटेनस हुन्छ, यसको अपोजिट हाइपोटेनस चाहिँ वाइजेड हुन्छ, यहाँ हाइपोटेनस हुन्छ, अनि यो चाहिँ एक्स why square एउटा, अनि प्लस, अनि त्यसपछि के हुन्छ त भने अनि एक्स जेडको स्क्वायर, यो H square equal to P square plus B square. So यो बी भयो, यो पी भयो, यो चाहिँ एच भयो। यसरी यसलाई सल्भ गर्ने है। सो एन्सर जस्तो पनि आउन सक्छ, त्यसमा चाहिँ अलिकति ध्यान दिने। अनि डी नम्बरको पनि त्यस्तै छ, सल्भ गर्ने है, एकचोटि सल्भ गर्ने मजाले। म चाहिँ यहाँनिर ई नम्बर सल्भ गर्छु है। अब हामीले यो क्वेसन नम्बर जुन देखिरहेको छौँ, क्वेसन नम्बर ई, यसमा के देखिरहेको छौँ त भने यहाँनिर दुईवटा राइट एङ्गल ट्रायङ्गल छ। एउटा राइट एङ्गल ट्रायङ्गल ABC छ, अनि अर्को राइट एङ्गल ट्रायङ्गल अर्कोतिर फर्केको ACD छ। भनेपछि यहाँनिर दुईवटा राइट एङ्गल ट्रायङ्गलमा अब साइड्सहरू अननोन छन्। के के साइड अननोन छन् त भने यहाँनिर यो साइड एउटा अननोन छ, त्यो जुन ट्रायङ्गलको लागि पनि हुन सक्ने भयो, यो ABC ट्रायङ्गलको लागि माने पनि भयो AC, अब यो ट्रायङ्गलको लागि माने पनि भयो, केही फरक परेन। अनि अर्को साइड के फाइन्ड आउट गर्नु छ, BC find out गर्नु छ। भनेपछि अहिलेको लागि लिटरली यहाँ ABC ट्रायङ्गलमा हेर्ने हो भने नि AB side मात्रै नन छ, कुन ट्रायङ्गलको लागि, ABC को लागि दुईवटा साइड अननोन छ। भनेपछि हामीले ABC सुरु गरेर भएन। यदि हामीले ACD right angle triangle हेर्ने हो भने यो साइड र यो साइड नन छ, अर्को यो यसलाई थर्ड साइड मान्ने हो भने यो भ्यालु निकाल्न सक्छौँ। अनि यो भ्यालु आएपछि अनि ट्रायङ्गल ABC चाहिँ हामीले यो साइड र यो साइड नन हुन्छ, अनि यो थर्ड साइड निकाल्न सक्छौँ। त्यो कुरा के भन्दैछु सायद बुझिँदैछ होला है। Here two right angle triangles है। के के right angle triangles, ABC and ACD are present or given, are present है। यी दुईटा राइट एङ्गल ट्रायङ्गल छ। Where the sides AC and BC are to be calculated है। यसरी हामीले दुईवटा राइट एङ्गल ट्रायङ्गलबाट साइड AC र BC के गर्नु छ, क्यालकुलेट गर्नु छ। मैले अघि नै भने ABC ट्रायङ्गलमा सुरुमै चुज गरेर कामै छैन, किनभने दुईवटा साइड अननोन हुनेछ। त्यही भएर चाहिँ हामीले के गर्नेछौँ त भने इन ट्रायङ्गल पहिला चाहिँ के गर्नेछौँ त भने इन ट्रायङ्गल ACD मा जानेछौँ। इन ट्रायङ्गल ACD मा हामीलाई के थाहा छ भने, अब हामीलाई सिम्पली के थाहा छ भने we know that h square equal to p square plus b square, at least by using Pythagoras theorem लेख्दा पनि हुन्छ है। सो यो h square equal to p square plus b square थाहा छ भने यो ACD को लागि h चाहिँ के हो त भने साइड AD हो, AD square हो। अनि पी स्क्वायर भनेको यो एसीलाई मानौँ है, एसीलाई पी स्क्वायर मानौँ, अनि बी भनेको बेस सिडीलाई मानौँ, सिडीको स्क्वायर। सो अब चाहिँ म यहाँनिर के गरिदिन्छु त भने एसी, अब एडीको भ्यालु राखौँ है, एडीको भ्यालु 6 को स्क्वायर हो, अनि एसीको स्क्वायर अनि प्लस सिम्पली हो सिडीको स्क्वायर भनेको कति हो, 3.6 को स्क्वायर। त्यो 3.6 को स्क्वायर भने 3.6 इन्टु 3.6। अब simply AC square is equal to 6 को स्क्वायर 36 माइनस 3.6 को स्क्वायर भनेको अब 3.6 इन्टु 3.6 गर्न पनि पाइयो होइन। म चाहिँ यहाँ 3.6 को डिरेक्टली स्क्वायर गरिदिन्छु है, 3 यो भनेको कति हो त सिम्पली 12.96 आउँदो रहेछ। यो 3.6 को स्क्वायर यता छ प्लस छ, इक्वल टु भन्दा यता ल्याइयो, त्यो के भयो त भने माइनस भयो। मैले यहाँ के गरेको भने सिम्पली यहाँनिर 6 स्क्वायर माइनस 3.6 को स्क्वायर हुन्थ्यो र is equal to AC square हुन्थ्यो। अब is equal to भन्दा टोटल्ली सबै उतातिर भएकोलाई मैले अगाडितिर राखेको मात्रै हो। यसरी इक्वल टु भन्दा टोटल अगाडि र पछाडिकोलाई अगाडि र कसैले राख्नु छ भने यसलाई अगाडि यसलाई पछाडि राख्न पाइन्छ, त्यही उसमा चाहिँ मैले यो गरेको है। सो अब चाहिँ हाम्रो के भयो त भने AC square is equal to 36 minus 12.96, 12.96। So यसरी यहाँ हाम्रो के आयो त भने 23.04। अनि यहाँनिर अब AC is equal to root over 23.04। यो यसलाई हामीले अब क्यालकुलेटरमा राखेर हेर्ने हो भने स्क्वायर रुट 23.04 गर्ने हो भने यो कति आउँछ त भने therefore AC is equal to 4.8 है। यसलाई के राख्ने, स्क्वायर रुटभित्र सजिलोको लागि हामीले क्लास 8 मा त सिकिसकेका छौँ, क्लास 7 ले चाहिँ रुट ओभर के गर्ने, अब यो रुट ओभर 23.04 जुन छ यसलाई क्यालकुलेटरमा राख्यौँ भने हामीले अटोमेटिकल्ली एन्सर पाउँछौँ। यो भनेको एसी आयो है। अब एसी साइड के आयो त भने सिम्पली 4.8 आयो। अब ट्रायङ्गल एबिसीमा जाने दुईवटा साइड नन छ, यो साइड निकाल्न सकिन्छ नै सकिन्छ है। अगेन अथवा अब के गर्ने, इन ट्रायङ्गल के त भने ABC, in triangle ABC simply हामीलाई के थाहा छ, H square equal to P square plus B square भन्ने थाहा छ है। अब यो ट्रायङ्गल एबिसीको लागि चाहिँ एच के हो त भने एबी हो, एबीको स्क्वायर, एबीको स्क्वायर। अनि पी भनेको कुन हो त भने एसी नै मानौँ, पी भनेको है एसीको स्क्वायर। अनि बी भनेको चाहिँ अब बिसी है, बिसीको स्क्वायर। सो अब हामीले निकाल्नु पर्ने के छ त बिसी छ है, बिसी निकाल्नु पर्ने छ। एबी र एसीको भ्यालु राखौँ। एबी भनेको 8 हो, 8 को स्क्वायर अनि 4.8 को स्क्वायर एसीको स्क्वायर भनेको, अनि प्लस बिसीको स्क्वायर। सिम्पली अब बिसीको स्क्वायर भनेको 8 को स्क्वायर भनेको 64 अनि माइनस 4.8 को स्क्वायर भनेको यहाँ 4.8 को स्क्वायर भनेको 23.04। अब त्यो पनि अब गर्दैन भने 4.8 इन्टु 4.8 चेक गरेर हेर्ने है, त्यो 23.04 आउँछ र 25। अब योलाई चाहिँ 64बाट यो सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ हेर्ने है। BC square is equal to 64 minus 23.04, जुन चाहिँ कति आयो 40.96। अब यहाँ बिसीको भ्यालु चाहिँ कति भने स्क्वायर रुट, स्क्वायर उता गयो, स्क्वायर रुट भयो, अनि त्यसपछि 96, that means root over 40.96 होइन है, 96 भन्ने 6.4 आयो है। There four बिसीको भ्यालु कति आयो त 6.4। यही नै हाम्रो के भयो त एन्सर भयो। एउटा एसीको भ्यालु यहाँ छ, अर्को चाहिँ बिसीको भ्यालु त्यहाँ यसरी आयो। यसरी हामीले सिम्पली सल्भ गर्न सक्यौँ है। सो यसरी हामीले सल्भ गर्ने र अरू क्वेसन्स जुन छ यहाँनिर जस्तो त्यसै गरिकन अब हाम्रो एफ नम्बर छ अनि जी नम्बर छ, त्यो सल्भ गर्ने है। म चाहिँ एउटा एच नम्बर सल्भ गर्छु, एच नम्बर हेर्ने है राम्रोसँग। अब हामी यो क्वेसन नम्बर एच हेरौँ। क्वेसन नम्बर एचमा पनि के छ भने नि जस्तो कतिवटा राइट एङ्गल ट्रायङ्गल छ त्यो हेर्ने है। जस्तो यसमा हेऱ्यो भने पिएनओ र एमएनओ दुईवटा राइट एङ्गल ट्रायङ्गल छ र यो राइट एङ्गल ट्रायङ्गल एउटा राइट एङ्गल ट्रायङ्गल यो भयो है, एउटा राइट एङ्गल ट्रायङ्गल यो भयो, जहाँनिर चाहिँ 90 डिग्री यहाँनिर छ भनेपछि एमएनओ राइट एङ्गल ट्रायङ्गलको लागि हाइपोटेनस एमओ भयो, अनि पिओएन यो राइट एङ्गल ट्रायङ्गलको लागि चाहिँ हाइपोटेनस पिएन भयो र यो चाहिँ हाम्रो पर्पेन्डिकुलर अथवा बेस भयो। भनेपछि दुईवटा साइड चाहिँ यो राइट, पहिला चाहिँ हामीले के गर्ने भने यस्तो बेलामा दुईवटा साइड कसको नन छ त्यहीँबाट चाहिँ अर्को साइड निकाल्ने। यहाँनिर हेर्ने है, PNO right angle ट्रायङ्गलमा यो यसलाई पर्पेन्डिकुलर मान्ने, यसलाई हाइपोटेनस मान्ने पनि दुईटा छ, पर्पेन्डिकुलर र हाइपोटेनस। र यहाँ बेस निकाल्न सक्छौँ। यही बेस चाहिँ राइट एङ्गल ट्रायङ्गलको पनि बेस छ। भनेपछि यो पहिला एनओ निकाल्नु पर्यो। एनओ निकालिसकेपछि हामीले एमएनओबाट एमएन पनि निकाल्न सक्ने रहेछौँ। सो यो ओभरअल दुईवटा राइट एङ्गल ट्रायङ्गलमा एनओ साइड र एमएन साइड मात्रै अननोन छ, अरू सबैको भ्यालुहरू दिएको छ, सबै साइडको लेन्थ दिएको छ। भनेपछि पहिलो काम चाहिँ हामीले के गर्नु पर्यो, पिएनओ राइट एङ्गल ट्रायङ्गलबाट एनओ निकाल्नु पर्यो, अनि त्यसपछि मात्रै एमएनओ राइट एङ्गल ट्रायङ्गलबाट यो निकाल्नु पर्यो है। सो अब लेख्ने यहाँनिर here two right angle triangles, two right angle triangles, एउटा चाहिँ MNO and PNO are present है। अनि where the sides कुन कुन साइड क्यालकुलेट गर्नु छ त भने NO, where the sides NO and MN are to be calculated है। हामीले यहाँ क्यालकुलेट गर्नु छ। अब दुईवटा राइट एङ्गल ट्रायङ्गल मध्ये कुन चुज गर्ने त भने इन राइट एङ्गल ट्रायङ्गल हो भनेर मेन्सन गरिसकेका छौँ PON। अब यहाँनिर चाहिँ इन ट्रायङ्गल PON अथवा PNO जे भन्दा पनि भयो। अनि यहाँ बाई युजिङ पाइथागोरस थ्योरम भनेर लेख्ने अथवा यहाँ यो हाइपोटेनस हो, यो हो, यो हो भनेर मेन्सन गर्दा हुन्छ, केही फरक पर्दैन है। यो दुईवटा ट्रायङ्गलमा यसै पनि लामो हुने हुँदाखेरि हामीले डाइरेक्टली के थाहा पाइसकेका छौँ भने एमएन चाहिँ हाइपोटेनस हो, यो चाहिँ एउटा पर्पेन्डिकुलर भयो अनि एनओ चाहिँ बेस भयो, अथवा यो बेस हो यो पर्पेन्डिकुलर, जे भन्दा पनि फरक भएन। We know that के थाहा छ त भने h square equal to p square plus b square. So hypotenuse भनेको के हो त भने एनपी को स्क्वायर अथवा पिएन को स्क्वायर लेखे पनि हुन्छ है। पिएन लेखिदिउँ न है, पिएन को स्क्वायर, अनि पी भनेको चाहिँ पिओ को स्क्वायर अथवा ओपी को स्क्वायर जे भने पनि भयो, ओपी को स्क्वायर। अनि एनओ को स्क्वायर, नो को स्क्वायर, बी भनेको एनओ को स्क्वायर। यही चाहिँ हामीले निकाल्नु छ है। यही निकाल्नु छ भने सिम्पली एनओ को स्क्वायर is equal to अब के हुन्छ थाहा छ, एनओ को स्क्वायर is equal to यो स्क्वायर माइनस यो स्क्वायर, किनभने एनओ को निकाल्नु छ, यसलाई अर्कोतिर लाने हो भने प्लस ओपी स्क्वायर, यता आउँदाखेरि माइनस ओपी स्क्वायर हुन्छ। पहिला म जस्ताको त्यस्तै पिएन स्क्वायर लेखिदिन्छु, पिएन स्क्वायर पिएनको भ्यालु छ, अनि एनओ स्क्वायरलाई एनओ स्क्वायर होइन, अनि ओपी स्क्वायरलाई यता लिएर आउँछु, माइनस छ भने यता आउँदा के भयो, प्लस छ भने यता आउँदा माइनस भयो है। सो अब सिम्पली एनओ चाहिँ हामीले निकाल्नै पर्ने छ। अब पिएन भनेको के छ त 13 को स्क्वायर छ, अनि त्यसपछि पिओ भनेको अथवा ओपी भनेको 5 को स्क्वायर छ है। अब एनओ को square is equal to 169, 13 square अनि यो 25, अनि सिम्पली एनओ को स्क्वायर भनेको कति रहेछ त 144। अनि त्यसपछि अनि यहाँनिर अर एनओ को 1, एनओ भनेको यहाँनिर रुट ओभर स्क्वायर उता गयो रुट ओभर भयो है। अनि NO is equal to simply यो भनेको 12 को स्क्वायर हो है। देयरफोर एनओ को भ्यालु कति निकालियो त 12 निकालियो। यहाँ सेन्टिमिटरहरू हुन्थ्यो भने यहाँ सेन्टिमिटर राखिन्थ्यो, यहाँ मिटर हुन्थ्यो भने मिटर राखिन्थ्यो, यहाँ केही युनिट छैन त्यही भएर हामीले केही पनि राखेनौँ है। अब फेरि के गर्नु पर्यो त भने म यहाँबाट सुरु गर्छु है, त्यहाँबाट यहाँ सुरु गर्छु है। यो त एउटा त आइगयो नै, अनि त्यसपछि यहाँबाट चाहिँ यता सुरु गर्छु। यो स्ट्राइक चाहिँ नलेख्ने है, यो कपी नगर्ने, मैले जस्ट त्यहाँबाट यता गरेको भनेको। अब कुन ट्रायङ्गलमा चुज गर्ने त भने अब इन ट्रायङ्गल एमएनओ, एमएनओ है, इन ट्रायङ्गल एमएनओ हामीलाई के थाहा छ त भने h square equal to p square plus b square, we know that लेख्दा पनि हुन्छ है। यहाँनिर we know that लेख्ने, h square equal to p square plus b square. H square भनेको के हो थाहा छ, एमओ को स्क्वायर। यो ट्रायङ्गलको लागि एच भनेको एमओ हो, एमओ को square is equal to p, p square भनेको एमएन को स्क्वायर जुन चाहिँ हामीले निकाल्नु पर्ने छ। यहाँनिर एनओ साइड निकालिहाल्यो, अब एमएन साइड, अनि बी भनेको के छ त भने एनओ छ, एनओ को स्क्वायर छ। अब त्यसो हो भने अब एमएन निकाल्नु छ है, एमओ को स्क्वायर माइनस एनओ को स्क्वायर is equal to MN को स्क्वायर हुन्छ। त्यो भनेको सिम्पली म के गरिदिन्छु डाइरेक्ट भने नि, डाइरेक्ट के गरिदिन्छु भने एमएन स्क्वायर यो इक्वल टु भन्दा उता र इक्वल टु भन्दा यताकोलाई म डाइरेक्ट चेन्ज गरिदिन्छु है। त्यो भनेको एमएनको स्क्वायर is equal to यहाँ सिम्पली के हुन्छ एमओको स्क्वायर माइनस एनओको स्क्वायर। पहिले भ्यालु राख्दा पनि हुन्छ है, त्यसमा समस्या हुँदैन हाम्रो कहिले पनि। अनि एमओको स्क्वायर भनेको कति हो त भने 15 को स्क्वायर है, 15 को स्क्वायर माइनस अनि एनओको स्क्वायर भनेको कति छ 12 को स्क्वायर भयो। अनि एमएनको स्क्वायर भनेको चाहिँ अब 15 को स्क्वायर भनेको 225 है, अनि 225 भयो, अनि यो भनेको 144। सो अब चाहिँ हाम्रो यहाँ क्यालकुलेसन गर्ने है, माइनस 144। सिम्पली यो कति आउँदो रहेछ त भने एमएनको स्क्वायर is equal to 81 आउँदो रहेछ। अनि यहाँ एमएन भनेको कति मात्रै भयो त भने नि सिम्पली रुट ओभर 81। 81 भनेको के को स्क्वायर हो थाहा छ हामीलाई, थाहा छैन भने थाहा पाउने है, अथवा फ्याक्टराइज गर्ने। यो भनेको 9 को स्क्वायर हो, स्क्वायरले स्क्वायर रुट काट्यो, therefore MN is equal to 9। यसरी हामीले निकाल्यौँ एनओको भ्यालु र एमएनको भ्यालु जुन चाहिँ अननोन साइड थियो त्यो हामीले यसरी भ्यालु निकाल्यौँ है। यो क्वेसन पनि सल्भ गरियो। र अब हामी जान्छौँ कहाँ त भने नि जस्तो अब आई र जे नम्बरसम्म छ, जसले जहाँ जहाँसम्म सल्भ गर्न सक्छ सल्भ गर्ने, म क्वेसनहरू सबै स्क्रिनमा राखिदिन्छु है। यसरी नै जुन साइड जुन अब दुईवटा राइट एङ्गल ट्रायङ्गल हुँदाखेरि जुन राइट एङ्गलमा दुईवटा साइड नन छ त्यसै त्यही युज गरेर चाहिँ हामीले थर्ड साइड निकाल्ने है, त्यो पनि हामीले गर्न सक्छौँ। अब यहाँ क्वेसन नम्बर 3 मा दुईवटा क्वेसन छ, क्वेसन नम्बर 3 मा दुईवटा क्वेसन छ, त्यो क्वेसन्सहरू पनि सल्भ गरेँ है। एउटा सल्भ गरिदिन्छु म, अर्को सल्भ गर्ने है। म क्वेसन कपी गर्छु पहिला। अब यहाँनिर क्वेसन नम्बर 3A र बी छ। क्वेसन नम्बर 3A चाहिँ म यहाँनिर सल्भ गर्दैछु है। सजिलो छ क्वेसन। यहाँनिर के भनेको छ क्वेसनले हेर्ने है। In triangle ABC, AC side 10 centimeter, AB 6 centimeter and BC 8 centimeter छ। सो ट्रायङ्गल एबिसी रहेछ एउटा। अब यहाँनिर अनि यहाँनिर ट्रायङ्गल एबिसी रहेछ र तिनटै साइडको लेन्थ थाहा छ हामीलाई। Is triangle ABC a right angle triangle, give the reason for your answer भनेर भनेको छ। राइट एङ्गल ट्रायङ्गल हो कि होइन भनेर भन्छ एबिसी ट्रायङ्गल। सो एकचोटि हामीले के मानौँ त भने सपोज यो राइट एङ्गल ट्रायङ्गलै हो, राइट एङ्गल ट्रायङ्गलै हो भने यहाँनिर जुन छ नि यो लङ्गेस्ट साइड चाहिँ हाम्रो हाइपोटेनस हुन्छ। Hypotenuse is the longest side of the right angle triangle. हामीले यहाँ सोधेको छ यो राइट एङ्गल ट्रायङ्गल हो कि होइन भनेको छ। हामीले चाहिँ के गर्नुपर्छ भने पाइथागोरस थ्योरममा भ्यालुजहरू राखेर भ्यालु दुईटै साइडमा इक्वल आयो भने राइट एङ्गल ट्रायङ्गल हो भनेर भन्ने हो। तर त्यसको लागि पनि पहिलो कुरा त हामीले यो राइट एङ्गल ट्रायङ्गल हो भनेर मानेर जान्छौँ। ट्रु भयो भने हो राइट एङ्गल, फल्स भयो भने होइन। कस्तो ट्रु कस्तो फल्स एकछिनमा कुरा गरौँ। र यो सपोज हामीले मान्यौँ यो राइट एङ्गल ट्रायङ्गल हो भने यसमा हाइपोटेनस चाहिँ कुन हुने त भने एसी हाइपोटेनस हुने। किन एसी हाइपोटेनस हुने त भने एसी भनेर हाइपोटेनस हुने, किन एसी सबभन्दा लङ्गेस्ट साइड छ 10 सेन्टिमिटर। अनि त्यसपछि ए अब यहाँ बी रहने भयो बाँकी, एबी चाहिँ हाम्रो के भयो त भने 6 सेन्टिमिटर अनि अर्को चाहिँ 8 सेन्टिमिटर। यसरी हामीले लेखिसकेपछि अब चाहिँ हामीले यसलाई चाहिँ के होल्ड गराउनु पर्यो त भने पाइथागोरस थ्योरममा सेटिस्फाई गराउन खोज्नु पर्यो। त्यो भनेको h square equal to p square plus b square, त्यहाँ भ्यालुजहरू राखेर प्रुभ गर्न खोज्नु पर्यो है। अब के गरौँ भने यहाँ ट्रायङ्गल हामीलाई के थाहा छ भने सोल्युसनमा here in triangle ABC AC is equal to 10 centimeter अनि AB is equal to 6 centimeter and BC is equal to 8 centimeter। यहाँनिर चाहिँ अब के गर्नुपर्ने छ भने we have to check, we have to check whether the triangle ABC is right angle or not, right angled triangle, right angle triangle or not. यो कुरा हामीले चेक गर्नु छ है। अब यो राइट एङ्गल ट्रायङ्गल हो भने के होल्ड गर्नुपर्छ, h square equal to p square plus b square. So for triangle ABC to be right angled triangle, h square equal to p square plus b square must be or must hold true, must hold True or must be true भनेको यहाँनिर एच को भ्यालु, पी को भ्यालु र बी को भ्यालु राख्दाखेरि यो साइडमा जति आउँछ नि यो साइडमा पनि त्यति नै आउनुपर्छ। सो अब के गर्ने भने नाउ अब h square equal to p square plus b square छ भने एच भनेको के हो त भने सिम्पली एसी स्क्वायर हो। अनि त्यसपछि पी भनेको के हो त हाम्रो एबी स्क्वायर हो। अनि त्यसपछि अनि बिसी भनेको चाहिँ बी भनेको चाहिँ बिसी स्क्वायर हो। सो अब चाहिँ भ्यालुजहरू राख्ने, एसी स्क्वायर भनेको 10 को स्क्वायर है, अनि एबी स्क्वायर भनेको 6 को स्क्वायर, अनि यो 8 को स्क्वायर। सो अब चाहिँ यहाँ सिम्पली के भयो त भने 10 को स्क्वायर भनेको 100 भयो है, अनि 100 भयो, अनि 6 को स्क्वायर भनेको 36, अनि त्यसपछि 8 को स्क्वायर भनेको 64। सो यतातिर चाहिँ हाम्रो यो 100, अनि त्यसपछि चाहिँ यतातिर चाहिँ हाम्रो के हुने भयो त भने यतातिर पनि अब 100 नै आउने भयो, 64 प्लस 36 भनेको 100 आउने भयो। सो यो के भयो त दुईटै साइडमा के आयो, ट्रु आयो। यतातिर 100, यतातिर 100 भन्दा बढी अथवा कम आएको भए त्यो फल्स हुन्थ्यो। सो यो चाहिँ के भयो त भने ट्रु भयो। सो अब देयरफोर के हुने भयो त भने h square equal to p square plus b square is true. So triangle ABC is right angled triangle भनेर हामीले यसरी भन्न सक्यौँ है त। सो कुनै पनि ट्रायङ्गल राइट एङ्गल ट्रायङ्गल हो भने h square equal to p square plus b square जहिले पनि राइट हुन्छ। सो यही कुरा हामीले यसमा प्रुभ गऱ्यौँ, जहाँ चाहिँ एचको भ्यालु थियो, पीको भ्यालु थियो, पीको भ्यालु, बीको भ्यालु थियो, र यो h square equal to p square b plus b square छ कि छैन भनेर हामीले टेस्ट गऱ्यौँ। टेस्ट गर्दाखेरि यो ट्रु भयो भनेको एच स्क्वायरको भ्यालु जति छ पी स्क्वायरको भ्यालु र बी स्क्वायरको भ्यालु जोड्दाखेरि त्यति नै आयो, पी स्क्वायरको भ्यालु र बी स्क्वायरको भ्यालु जोड्दा पनि त्यति नै आयो, भनेको 100 is equal to 100 आयो, जुन चाहिँ ट्रु भनेर भन्छौँ। त्यो ट्रु भइसकेपछि अभियसली अब यो राइट एङ्गल ट्रायङ्गल हो भन्छ। यहाँनिर फल्स आइदिएको भए भनेको 100 is equal to अर्कै आइदिएको भए अथवा यहाँ अर्कै भएर यहाँ अर्कै भइदिएको भए त्यो फल्स हुन्थ्यो, यहाँनिर मात्रै फल्स हुन्थ्यो। बाँकी प्रोसिजर यस्तै हो। र यसरी चाहिँ यहाँनिर therefore h square equal to p square plus b square is false, यहाँनिर फल्स आइदिएको भए false. So this triangle is not a right angle triangle भनेर भन्ने मात्रै हो, अरू माथिको ल्याङ्ग्वेज यस्तै हुन्छ। यस्तो खालको क्वेसनमा हामीले यहाँनिर क्वेसन नम्बर 3B हेर्ने एकचोटि हेर्ने होइन, ट्राई गर्ने है, जहाँ चाहिँ पिक्युआरएस पिक्युआर भन्ने ट्रायङ्गल छ, लङ्गेस्ट साइडलाई चाहिँ हामीले के मान्ने त भने लङ्गेस्ट साइडलाई हामीले हाइपोटेनस मान्ने, बाँकी दुईटालाई चाहिँ पर्पेन्डिकुलर र बेस मान्ने र यसरी नै सल्भ गर्ने है। 3B पनि, जहाँ चाहिँ h square equal to p square plus b square true आउँदैन होला होइन, आउँदैन नै। सो त्यसरी नै अब त्यहाँ फल्स आउँछ, त्यो राइट एङ्गल ट्रायङ्गल हुँदैन। मैले यहाँ यति हिन्ट्स दिएँ, बाँकी चाहिँ सल्भ गर्ने है। मैले अब क्वेसन्सहरूलाई यहाँनिर दिइदिन्छु इक्जाम्पलमा, सरी क्वेसन्सहरू चाहिँ स्क्रिनमा दिइदिन्छु, त्यो क्वेसन्सहरू सल्भ गर्ने है बाँकी सबै। सो अर्को हामीले क्लासमा चाहिँ अर्को एक्सर्साइज सुरु गर्नेछौँ। यही नै आजको इन्ड हो है यो एक्सर्साइजको चाहिँ। आजको लागि चाहिँ यति नै। This much for today, bye.